कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट उत्पादन र उत्पादकत्वका क्षेत्रमा लगानी वृद्धिमा केन्द्रित हुने जानकारी दिनुभयो। यता दुई देशीय व्यापार प्रवर्धन गर्ने लक्ष्यका साथ राजधानीको भृकुटी मण्डपमा दशौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सुरु भएको छ। नमस्कार, म गिरिशा उपाध्याय कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ कनिका छरे जस्तो गरी आयोजना बाँड्दै बजेट बनाउने पुरानो परम्परालाई तोड्दै दिगो र परिणाममुखी बजेट निर्माण गर्न पूर्व अर्थमन्त्रीहरूको सुझाव, दशौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला राजधानीमा सुरु लगायत आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा स्रोत व्यवस्थापन प्रमुख चुनौती रहेको बताउनु भएको छ। बजेट बनाउने नाममा भएको पपुलिजमको प्रतिस्पर्धा क्लाइमेक्समा पुगेको भन्दै उहाँले संविधानले तीन तहको सरकार निर्माण गरे पनि बजेट निर्माण गर्न मार्गनिर्देशन हुन नसकेको बताउनुभयो। गत साता राजधानीमा आयोजित प्री बजेट कन्फरेन्समा सम्बोधन गर्दै मन्त्री पौडेलले बजेटमा सीमित स्रोतलाई अत्याधिक प्रभावकारी ढङ्गले परिचालन गर्ने चुनौती रहेको स्पष्ट पार्नुभयो। उत्पादन र उत्पादकत्व बढाउन लगानी वृद्धिमा महत्त्वपूर्ण योगदान दिने गरी आउने वर्षको बजेट बनाउने जानकारी दिनुभयो।
सङ्घीय सरकारको बजेट विन्यासको अवस्था कस्तो छ भनेदेखि हामीहरू साना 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 खुद्रा मसिना योजनाहरूमा हामीले विनियोजन गर्छौँ। जुन काम ओडाले गर्नुपर्ने हो, जुन काम उपभोक्ता समितिले पनि गर्न सक्ने हो, त्यो काम चाहिँ हामीले सङ्घीय सरकारको योजनाका रूपमा सूचीकृत गरेका छौँ। त्यस हिसाबले बजेट विनियोजन गरेका छौँ। हाम्रो बजेट विनियोजनको अवस्था के छ भने करोडबाट लाखमा, धन्दै धन्दै हजारमा झर्ला कि भने जस्तो खालको सङ्घीय सरकारको विनियोजनको अवस्था छ। यो ढङ्गको विनियोजनबाट हामी पछाडि नफर्किने हो भनेदेखि वास्तवमा यसै त हामीलाई राजस्वले साधन खर्च धान्न हम्मे पर्ने अवस्थामा हामी आइपुगेका छौँ। अन्तर्राष्ट्रिय सहयोगका सामनेमा अनेक प्रकारका सीमाहरू प्रकट भइरहेका छन् र आन्तरिक ऋणका निम्ति पनि हाम्रा सामनेमा सीमा छ। हामीले चाहिँ असीमित ढङ्गले आन्तरिक ऋणको ऋण स्वीकार गर्न सक्दैनौँ। यस्तो अवस्थामा सीमित स्रोतबाट एकातर्फ साधन खर्च चलाउनु छ, अर्कोतर्फ पुँजीगत खर्चका निम्ति पनि प्रबन्ध गर्नुपर्नेछ।
पूर्व अर्थमन्त्री महेश आचार्यले झन्डै 3 दशक अघि अवलम्बन गरेको आर्थिक उदारीकरण नीतिका कारण मुलुकले हाराहारीमा 8% आर्थिक वृद्धिदर हासिल गरेको स्मरण गर्दै आगामी बजेट निर्माण गर्दा सरकारले कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा विशेष जोड दिनुपर्ने धारणा राख्नुभयो।
झन्डै 8% को आर्थिक वृद्धि दर हासिल गर्ने ठाउँमा चाहिँ देश चाहिँ पुगेको चाहिँ थियो। यो प्रस्पेक्ट चाहिँ आज पनि विलीन भएको छ जस्तो मलाई लाग्दैन। अहिले पनि तीनवटा चाहिँ प्रमुख राजनीतिक पार्टीहरू, अरू पनि चाहिँ साथीहरू नयाँ पार्टी खोलेर आउनु भएको छ। मलाई लाग्छ धेरै टाढा हामी चाहिँ छैनौँ। इकोनोमिक चाहिँ रिफर्मको चाहिँ बाटोमा हामी सबै एक ठाउँमा चाहिँ आउन सक्दछौँ। तर रिफर्मको चाहिँ प्रोसेसलाई चाहिँ स्टेबल बनाउनका निम्ति, यसलाई परिणाममुखी बनाउनका निम्ति एउटा स्ट्रङ पोलिटिकल कमिटमेन्ट भएको लिडरसिपको चाहिँ आवश्यकता चाहिँ छ। कृषिको क्षेत्रमा हामीले प्रोडक्टिभिटी इन्हान्स गर्न अनिवार्य चाहिँ छ। हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर स्लगिस चाहिँ छ, केही यसमा अन्डर क्यापेसिटी 50% भन्दा तल चलिराखेको चाहिँ छ। यो राखेर देशमा चाहिँ विकास हुन्छ, हामी चाहिँ अगाडि जम्प गर्न सक्ने अवस्था छ। जबसम्म चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ प्राण फुकिँदैन र पैसा छ ब्याङ्कमा, सरकारसँग पनि त पैसा छ नि, पुँजीगत खर्चको निम्ति त संसदले अनुमति दिएर सरकारले पैसा छुट्याउँछ, तर त्यो पैसा चाहिँ हामी 50% 60% भन्दा बढी खर्च गर्न सक्दैनौँ। सरकारसँग पैसा छ तर खर्च गर्न सक्दैन। निजी क्षेत्र कमर्सियल ब्याङ्कमा चाहिँ पैसा डिपोजिट भएको छ, राष्ट्र ब्याङ्कले चाहिँ पिरियोडिकली त्यसलाई मपअप गर्दै लिएर जानुपर्दछ। त्यो समस्याको समाधान हो र ओल्ला घरका नरे पल्ला घरमा सरे भने जस्तै हो। सो कमर्सियल ब्याङ्कमा भएको चाहिँ लिक्विडिटी राष्ट्र ब्याङ्कले चाहिँ मपअप गरेर चाहिँ लिएर जान्छ। त्यसलाई युजअप गर्ने चाहिँ पोटेन्सियल लगानीकर्ताहरूले, उद्यमीले, व्यवसायीले चाहिँ युज गर्ने आत्मविश्वास निर्माण नगरिकन अर्थतन्त्रमा रूपान्तरण चाहिँ सम्भव चाहिँ छैन।
यसैगरी पूर्व मन्त्री आचार्यले राजनीतिक दलहरूले बजेटका बारेमा पक्ष र विपक्ष बनेर बसिरहने हो भने आर्थिक विकास नहुने र यसका लागि सबै दलहरू एकै ठाउँमा आएर आर्थिक क्षेत्रको विकासमा ऐक्यबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वले हालै तयार पारेको आर्थिक सुधार प्रतिवेदनलाई टेकेर आर्थिक विकास गर्ने नेता देशले खोजिरहेको बताउनुभयो।
प्रधानमन्त्री, सत्तारूढ पार्टीको चाहिँ नेता, विपक्षी दलको नेतालाई सँगै एउटै चाहिँ एजेन्डामा हामीहरूले सहमत गराउन सकेनौँ भनेदेखि फेरि चाहिँ तपाईँलाई चाहिँ टुक्रे सुधारको कुरा मात्र चाहिँ हुन्छ। यहाँ अलिकति सुधार, यहाँ अलिकति चाहिँ नियन्त्रण, र यो स्पोराडिक चाहिँ तपाईँलाई सुधारको प्रक्रियाले मोमेन्टम जेनेरेट गर्दैन। सेल्फ चाहिँ तपाईँलाई रिइन्फोर्सिङ चाहिँ तपाईँलाई इनिसिएटिभ चाहिँ यसले जेनेरेट चाहिँ गर्दैन। त्यसैले चाहिँ पोलिटिकल लिडरसिपको लेभलमा एउटा गम्भीर बहसलाई पुर्याउनका निम्ति चाहिँ जरुरी छ। म प्राइभेट सेक्टरको साथीहरूलाई पनि भन्छु, तपाईँहरूको तर्फबाट पनि कोसिस चाहिँ गर्नुहोस्। प्रधानमन्त्रीजीलाई, सत्तारूढ पार्टीको सभापतिलाई चाहिँ, विपक्षी दलको नेतालाई, अरू पार्टीको नेताहरूलाई सँगै राखेर यो बहस गर्न नेपालले चाहिँ जरुरी भयो। होइन भने हाम्रो निम्ति समय चाहिँ छैन। म 20-25 वर्ष अगाडिदेखि म भनिराखेको चाहिँ थिएँ कि यो दुईटा छिमेकी मुलुकहरू अन्तर्राष्ट्रिय उनीहरूको हैसियत निरन्तर बढ्नेछ यो first quarter of the 21st सेन्चुरीमा। आज त्यो सत्य प्रमाणित भएको चाहिँ थियो। हामी चाहिँ स्ट्याग्नेटेड इकोनोमी लिएर बसेको चाहिँ छौँ। हामी सम्भावना पनि चाहिँ छ, तर सङ्कटको चाहिँ जोखिम पनि भएको चाहिँ दो बाटोमा हामी उभिएको चाहिँ छौँ।
यस्तै कार्यक्रमको पहिलो सत्रमा आर्थिक पुनर्संरचना बदलीको विश्वमा नेपाली सुधार विषयक छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, नेकपा एमालेको तर्फबाट पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र नेकपा माओवादी केन्द्रको तर्फबाट पूर्व अर्थमन्त्री वर्षमान पुनको सहभागिता थियो। सो अवसरमा सहभागी पूर्व अर्थमन्त्रीहरूले कनिका छरे जस्तो गरी आयोजना बाँड्दै विगतमा बनाइएका बजेट सफल नभएको दृष्टान्त दिँदै आगामी बजेटमा दिगो, प्रभावकारी र परिणाम दिने शीर्षकमा मात्र बजेट केन्द्रित गर्न अर्थमन्त्रीलाई सुझाव दिनुभएको थियो। उनीहरूले उदारवाद अर्थतन्त्रमा आधारित बजेट बनाउँदा विधिको शासनभित्र रहने गरी निजी क्षेत्रलाई बजेटमा समावेश गर्न सुझाव दिनुभयो।
बीसौँ हजार योजना तपाईँको पुँजीगत बजेट कति छ? अब हाम्रो चाहिँ फिक्स दायित्वहरूबाट हामी उम्किन सक्दैनौँ। ऋणको साउ ब्याज तिर्ने, ब्युरोक्रेसी सुरक्षा निकायको तलब भत्ता तिर्ने, त्यसपछि सामाजिक सुरक्षामा हामी कम्पिटिसन गरेका छौँ। त्यस कारण यसमा हामीले चाहिँ के छ भनेदेखि एफिसियन्सी ल्याउनु पर्यो, अनि अनावश्यक संरचनालाई बन्द गर्नु पर्यो। सब आए कराए अब के गर्ने भोज फेरि भन्ने बाटोमा चाहिँ जानु भएन। त्यसबाट चाहिँ हामीले रिसोर्सलाई मिनिमाइज गर्नु पर्यो, अनावश्यक एक्सपेन्डिचरलाई चाहिँ मिनिमाइज गर्नु पर्यो भनेदेखि सामाजिक सुरक्षामा पनि सुधार गर्नु पर्यो। डुप्लिकेसनहरू छन् र हामीले चाहिँ जुन चाहिँ ज्येष्ठ नागरिक भत्ता दिएका छौँ, चाहिनेलाई त दिनै पर्छ, कन्टिन्यू गर्नै पर्छ, जसलाई चाहिएको छ, जसलाई चाहिएकै छैन उनीहरूलाई पनि हामी दिइरहेछौँ।
सरकारको सीमा हामीले बुझिसक्यौँ, सरकारसँग कति पैसा छ भनेर। यसपटक हाम्रो 14-15 खरबभन्दा सरकारको ढुकुटीमा पैसा आउँदैन। 3.5 खरब जति त त्यसमा ऋणको सावा ब्याज भुक्तानीमा जान्छ, झऱ्यो 10 खरब जतिमा पैसा, तिनवटा सरकारको पैसा आउँथ्यो। अब तिर्नुपर्ने पैसा कति रहेछ भने 24 लाख चाहिँ वृद्ध भत्ता लिनेछन्, 9 लाख मान्छे एकल महिला भत्ता छ, 8 लाख त कर्मचारी छन् ट्रेजरीबाट पैसा खाने, 7 लाख पेन्सनर छन्। त्यो तपाईँले त्यसबाट त तपाईँ अलग हुनै सक्नुहुन्न। सरकारले गर्न सक्दैन, सरकारसँग पैसा छैन। त्यसो भए सरकारले सक्दैन भने चाहिँ प्राइभेट सेक्टरलाई दिनु पर्यो नि, उसले नसक्ने कुरा उता ह्यान्डओभर गर्नु पर्यो। यद्यपि प्राइभेट सेक्टरमा पनि अनगिन्ती समस्या छन्, त्यहाँभित्र अनावश्यक चाहिँ के भने उछिना पाछिन होला, के होला, कसो होला, ती छन्। त्यसलाई रेगुलेट गर्ने काम चाहिँ सरकारले स्मार्टली गर्नु पर्यो। तर जब सरकारसँग चाहिँ क्षमताको सीमा छ भने उसलाई कसलाई दिनु पर्यो? प्राइभेट सेक्टरलाई दिनु पर्यो। त्यस हुनाले सरकार बढाएर होइन कि सरकार मिनिमम गरौँ।
तीन खम्बे अर्थनीतिमा जानुपर्छ। पञ्चायतमा मिश्रित भनियो, पछि अलिकति चाहिँ अर्को ढङ्गले गयो, तर हामी पछि फर्केर कहीँ न कहीँ मिश्रित जस्तो तर तीन खम्बे अर्थतन्त्रमा जानुपर्छ। तर हामी कहीँ पनि कन्फ्युज हुनुहुन्न कि कहीँ कन्फ्युजनमा रहनुहुन्न कि निजी क्षेत्रलाई अगाडि राखेर मात्रै यो तीन खम्बे अगाडि जान्छ। सहकारी हो कि राज्य हो कि यस्तो होइन, निजी क्षेत्रले नै यो चरणमा मजाले चाहिँ नेतृत्व गर्छ, गर्नुपर्छ भन्यौँ। त्यसैले यो सबै गर्दा पनि हाम्रो अर्थतन्त्र त भने जस्तो लयमा छैन। कहाँनिर समस्या भयो त? 90को दशक या 80 दशकपछि गरेका सुधारहरूमा सीमा देखिए, जसलाई विश्वव्यापी पनि देखियो, जसलाई हामी क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवादको रूपमा विश्वभरि चाहिँ समस्याको रूपमा देखा पर्यो एकातिर। अर्कोतिर चाहिँ यो हामीले जुन खालको बजार अर्थतन्त्रमा गयो त्यो असाध्यै अमानवीय रूप पनि देखियो। बेरोजगार मान्छे बढेको बढे, गरिब बढेको बढे, यता कोरोना जस्ता अवस्थामा त मान्छेहरूको के हालत भयो नि त नि, स्वास्थ्य उपचारका न्यूनतम सुविधा नपाएर हामी आफै पनि कहीँ न कहीँ चाहिँ यो त केही कुरा त रिभ्यू गर्नुपर्छ भन्नेमा पुगेकै हो। हाम्रो संविधानले संयोगले त्यही स्वीकार गरेर आएको।
भर्खरै हामीले प्रस्तुत गर्यौं आगामी आर्थिक वर्षको बजेट सम्बन्धी सामग्री। अब पालो ब्रेकको।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
भारत पाकिस्तान द्वन्द्वका कारण दुवै देशका विभिन्न भागमा हवाई उडान बन्द हुनुका साथै सीमा क्षेत्रमा सुरक्षाको कारण देखाउँदै एडभाइजरी जारी गरिएको छ। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका तथा पोखरा महानगरपालिका स्थित सेती नदीमा 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। सर्वोच्च शिखर सगरमाथा आरोहण सुरु भएसँगै 44 समूहका 421 जना आरोहीले अनुमति लिएका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा समावेश गर्नुपर्ने निजी क्षेत्रको धारणा सार्वजनिक गरेको छ। आइतबार महासंघको सचिवालयमा आयोजित पूर्व बजेट छलफल कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले 77वटै जिल्लाका जिल्ला नगर उद्योग वाणिज्य संघबाट सङ्कलन गरेको सुझाव पुस्तिका मन्त्री पौडेललाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा निजी क्षेत्रको समस्या र सङ्घर्षमा आफू जानकार रहेको बताउँदै मन्त्री पौडेलले आगामी बजेटमा निजी क्षेत्रबाट प्राप्त सुझावलाई उपयोग र आवश्यकताको आधारमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अहिलेको सरकार निजी क्षेत्रका कुरा सुन्नका लागि, निजी क्षेत्रका समस्या समाधान गर्नका लागि तपाईँहरू जस्तै व्यग्र छ। आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकैचोटि सबै कार्यान्वयन गर्न सम्भव छैन, तर क्रमशः कार्यान्वयन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट पनि सरकारले गरेको छ। त्यसकारण अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो, कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो, अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सिर्जना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।
कार्यक्रममा महासंघका अध्यक्ष ढकालले विगतका बजेटमा भएका नीतिगत अस्पष्टता र कार्यान्वयनका पक्षमा देखिएका विविध कारण निजी क्षेत्र भनेजस्तो अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले आगामी बजेट निर्माणमा आवश्यकता भए निजी क्षेत्र हातेमालो गर्दै सरकारलाई पूर्ण रूपमा सहयोग गर्न तयार रहेको विश्वास व्यक्त गर्नुभयो।
ब्याङ्कको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ सिङ्गल डिजिटमा छ, तथापि चाहिँ भन्नाले व्यवसायीहरूलाई एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ भएको चाहिँ छैन। आउने मौद्रिक बजेट र मौद्रिक नीतिले यसलाई चाहिँ कमसेकम चाहिँ एउटा चाहिँ स्थायित्व दिने हिसाबको चाहिँ एउटा चाहिँ पोलिसी चाहिँ आओस्, जसले गर्दाखेरि एउटा चाहिँ व्यवसायीहरूमा एउटा ढुक्क हिसाबले चाहिँ लगानी गर्ने चाहिँ वातावरण र जुन यो ब्याङ्कमा रहेको लिक्विडिटी चाहिँ मार्केटमा चाहिँ जान सकोस् भन्ने चाहिँ हिसाबले एउटा चाहिँ अगाडि बढ्न चाहिँ सकियोस्। एउटा कानुनले अर्कोलाई काटेको कारणबाट पनि त्यति अलि एउटा कन्फिडेन्स बिल्डअप नभयो। यो चिज चाहिँ वास्तवमा यो अहिलेको चाहिँ बजेटले चाहिँ भन्नाले चाहिँ समेट्नु चाहिँ पर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। कृषि उत्पादन हाम्रो क्लाइमेटको चाहिँ हिसाबले पनि धेरै छ। हामी कहाँ चाहिँ जस्तो यो खाडीको चाहिँ फ्लाइटहरू पनि वास्तवमा 12, 14, 15वटा दिनमै त्यत्रो चाहिँ फ्लाइटहरू छ। यो खेतदेखि खाडीसम्म भन्ने एउटा चाहिँ प्रोग्राम चाहिँ गरौँ र त्यसमा चाहिँ भन्सारमा चाहिँ हाम्रो एउटा चाहिँ कोल्ड स्टोरको चाहिँ व्यवस्था गरौँ र त्यसलाई चाहिँ हाम्रा चाहिँ उत्पादनहरू पानी भनौँ, तरकारीहरू त्यस्तो चिजहरूलाई चाहिँ एक्सपोर्ट चाहिँ गर्नलाई चाहिँ सपोर्ट चाहिँ गर्छ। खनिज एक्सपोर्ट गर्ने कुरा स्ट्रङली माननीय प्रधानमन्त्री अहिलेको यो बजेटले चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ र यहाँहरूले यो बजेटले चाहिँ सपोर्ट गर्ने कुरामा निजी क्षेत्र फुल्ली यहाँहरूलाई चाहिँ सपोर्ट गर्छ। म एउटा चाहिँ यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
कार्यक्रममा सहभागीहरूले आगामी बजेटमा समावेश गरिने नीति तथा कार्यक्रम र राजस्वका विषयमा गरिनुपर्ने नीतिगत, कार्यगत एवं सार्वजनिक प्रवाह सुधारका सम्बन्धमा मन्त्री पौडेललाई सुझाव दिएका थिए। यसअघि नेपाल उद्योग परिसंघले पनि आगामी बजेटमा निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा लिने गरी नीति अवलम्बन गर्न र आर्थिक नीति 10 वर्षसम्म स्थिर हुने सुनिश्चितता गर्ने लगायतका सुझाव मन्त्री पौडेललाई बुझाइसकेको छ। यस्तै राजधानीमा आयोजित पूर्व बजेट राउन्ड टेबल शीर्षकको अर्को छलफल कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले विगत वर्षका बजेटहरूले विनियोजन र कार्यान्वयन बीच बनाएको खाडल पूर्ण आफू कसिएर लागेको जानकारी दिनुभयो। मन्त्री पौडेलले अहिलेको अवस्थामा राजस्वले साधारण खर्च धानिरहेको छ भनेर देखाउन समस्या रहेको बताउँदै आगामी बजेटमा कार्यान्वयनको सुनिश्चितता कायम गर्न आफू लागि परिरहेको बताउनुभयो। मन्त्री पौडेलले संविधानले व्यवस्था गरे अनुसार स्वास्थ्य बिमालाई जस्तो सुकै हालतमा स्रोत र खर्च व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। पहिलेका बजेटमा दशक दशकमा पनि पूरा नहुने बहुवर्षीय योजना रहेको भन्दै त्यसको दायित्व कति हुन्छ र व्यवस्थापन कसरी गर्ने भन्ने कुराको पनि समस्या रहेको उहाँको भनाइ थियो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले बढी उत्साहित भएर बनाइएका कारण विगतका बजेटमा कमजोरी देखिएको बताउँदै अबको बजेट यथार्थपरक हुनुपर्नेमा जोड दिनुभयो।
3 करोडको सीमालाई स्ट्रिक्टली लागू गर्न खोजिएको छ र कार्यविधि नै आयोजना ब्याङ्कको लागि कार्यविधि बनाउने क्रममा त्यो छ र त्यो सिस्टममै इन्ट्री हुँदैन, अहिले मन्त्रालयले इन्ट्री हुँदैन। अब होइन, अब माथिसम्म लास्ट मिनटसम्म का कुराहरू त आफ्नो ठाउँमा होला, तर योजना आयोगले स्ट्यान्ड लिने पक्षमा चाहिँ छ। आयोजना ब्याङ्क, आयोजना ब्याङ्कबाट एमटिएफ, एमटिएफबाट बजेट खोजिरहेको छ। त्यसको लागि अझै धेरै कुराहरू रहेछ गर्नुपर्ने। अहिले हामी आएर हेर्दाखेरि हाम्रो अहिले विशेष समपूरक पनि योजना आयोगले को एउटा व्यवस्थापन गर्ने गरेको छ। त्यो हेर्दाखेरि हाम्रो स्थानीय तहको, प्रदेशको मेयर साहब पनि हुनुहुन्छ र सङ्घीय मन्त्रालयहरूको क्यापासिटी पनि हो अथवा कि इन्टेन्सन पनि हो, साह्रै कमजोर छ, साह्रै कमजोर छ। हाम्रो पूर्व तयारी केही पनि नहुने गरेको, खालि बजेट चाहिँ माग गर्ने तर तयारी नहुने, अनि जसले गर्दाखेरि हामी बजेट कार्यान्वयनमा कमजोर हुने, विकिपले होइन जुन कमजोर प्रवृत्ति जुन देखिया छ। यो आयोजना तर्जुमा पनि अहिले योजना आयोगले के भनिरहेछ भने 80% प्रोफेसनल टेक्निकल गरौँ, 20% मात्रै पोलिटिक्स राखौँ भने हाम्रो बजेट पनि यथार्थ बन्छ र कार्यान्वयन पनि यथार्थमा जान्छ।
कार्यक्रममा पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बजेट विनियोजन कुशलता विषय कार्यपत्र प्रस्तुत गर्दै विनियोजन र कार्यान्वयन बीचमा भएको दूरीलाई तथ्याङ्कमा प्रस्ट्याउनु भएको थियो। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पूर्ण स्वामित्वमा स्थापना गरिएको नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय उद्घाटन गरिएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सञ्चालक समितिका अध्यक्ष गोविन्दलाल सङ्घाई र नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले कम्पनीको केन्द्रीय कार्यालय संयुक्त रूपमा उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमन पराजुलीले नेपाल लाइफले समग्र बीमा क्षेत्रको नेतृत्व गर्दै लगानी विविधीकरणमा अघि बढिरहेको बताउनुभयो।
लगानी विविधीकरण गर्छौँ, तर प्रिन्सिपल सेक्युरिटीको सेफ्टीको लागि पहिलो कुरा मोर कन्जर्भेटिभ थिङ्किङबाट नै सुरु गर्छौँ हामी। त्यसको प्रोटेक्सनलाई हेर्छौँ, त्यसपछि रिटर्नलाई हेर्छौँ र त्यसलाई राइट टाइममा कहिले इन्भेस्ट गर्ने, कहाँ गर्ने र कुन बेलामा डाइभेस्ट गरेर त्यसको रिटर्न चाहिँ सम्पूर्ण स्टेक होल्डर्सले प्रतिफल पाउने भन्ने हिसाबले हामीले एस्टाब्लिस गर्छौँ।
सो अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले 1,86,000 लगानीकर्ता नेपाल लाइफ इन्सुरेन्स कम्पनीसँग जोडिएको जानकारी दिनुभयो।
जुन उद्देश्यको लागि यो इन्भेस्टमेन्ट कम्पनी खोल्न लाग्यो 225 बिलियनको छ। अब यो 5 वर्षमा 25 वर्षमा यो 225 बिलियन बनेको छ भने फर्दर 5 इयर्समा यो 500 बिलियन पुग्नेवाला छ क्या। यसरी हिसाबले यो बढ्ने चिज हो। यसैको लागि आज यो नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको स्थापना गरिनु अत्यन्त आवश्यक रहेको कुरा म यहाँ जनाउन चाहन्छु। जीवन बिमा भनेको विगतमा सुरक्षाको लागि जीवन बिमा गरिन्थ्यो, अहिले सुरक्षाको लागि मात्रै होइन, सुरक्षा र लगानीको प्रतिफल पनि हेर्छ तपाईँको। एकातर्फ जीवनसँग सम्बन्धित रिस्कहरूलाई आर्थिक सुरक्षा प्रदान गर्छ भने बचत र लगानी सुविधा समितिको प्रतिस्पर्धी माहौल तयार भएन भने बिमितहरू पनि त्यति आकर्षित नभएको अहिलेको हाम्रो विद्यमान अवस्था छ।
कार्यक्रममा नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीका अध्यक्ष अमित कुमार कयालले लाभदायक क्षेत्रमा लगानी गर्ने प्रतिबद्धता जनाउनुभयो। कमल पोखरीमा रहेको सिटी सेन्टरको तेस्रो तलामा केन्द्रीय कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको यस कम्पनीमा चुक्ता पुँजी 1 अर्ब 80 करोड रुपियाँ रहेको छ भने कुल लगानी 5 अर्ब रुपियाँ रहेको छ।
जापानको प्रमुख अटो निर्माता टोयोटा मोटर कर्पोरेसनले आर्थिक वर्ष सन् 2025मा आफ्नो खुद नाफा 34.9%ले घटेर 3.1 ट्रिलियन अर्थात् 21.6 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरेको छ। कम्पनीले गिरावटको मुख्य कारण अमेरिकी भन्सार दरमा भएको वृद्धि र एनको अमेरिकी डलरसँगको मूल्य वृद्धि रहेको जनाएको छ। टोयोटाले चालु आर्थिक वर्षको मार्चसम्ममा 48.5 ट्रिलियन एनको रेकर्ड बिक्री हुने अपेक्षा राखेको छ, जुन अघिल्लो वर्षको तुलनामा 1% बढी हो। यद्यपि सञ्चालन नाफा भने 20.8%ले घटेर 3.8 ट्रिलियन एन हुने अनुमान गरेको छ। अघिल्लो आर्थिक वर्षमा कम्पनीले 4.77 ट्रिलियन एन नाफा कमाएकोमा जुन अघिल्लो वर्षको तुलनामा 3.6%ले गिरावट हो। सोही अवधिमा बिक्री दर भने 6.5%ले बढेर 48.04 ट्रिलियन एन पुगेको थियो। हामीसँग दशौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला सम्बन्धी सामग्री अझै बाँकी नै छ। यसअघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
Nepal अन्तर्राष्ट्रिय व्यापार मेला 2025 को दशौं संस्करण काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रवर्धन केन्द्र TEPC को सहयोगमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजना एवं ललितपुर उद्योग वाणिज्य संघ र घरेलु तथा साना उद्योग महासंघको सहआयोजनामा सुरु भएको मेला वैशाख 29 गतेसम्म चल्नेछ। मेलाको उद्घाटन गर्नुहुँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले निजी क्षेत्रले भने अनुसार नीतिगत सुधारका लागि सरकारले काम गरिरहेको उल्लेख गर्नुहुँदै नेपाली उद्योगी व्यवसायीहरूलाई उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धनमा लाग्न आग्रह गर्नुभयो।
यसमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको पनि सहभागिता छ। हामीले हाम्रा उत्पादित वस्तुहरूलाई देश र दुनियाँले देख्ने गरी नेपालीहरूले पनि अब आफ्ना वस्तुहरूलाई उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न सक्छ। यद्यपि आज पनि निर्यातको अवस्था हाम्रो अपेक्षाकृत हुन सकिरहेको छैन। हामी आयात निर्यातको अवस्था त्यो असन्तुलन हामीले देखेकै छौँ। हामी धेरै आयात गर्छौँ, न्यून रूपमा निर्यात गर्न सकिरहेका छौँ। यसलाई वृद्धि गर्नुपर्नेछ। त्यसका लागि विशेषतः निजी क्षेत्र नै यो क्षेत्रमा, उद्योग वाणिज्यको क्षेत्रमा हामीले हाम्रो उत्पादन उत्पादकत्व वृद्धि गर्नुपर्नेछ, त्यसको बजारीकरण गर्नुपर्नेछ।
सोही अवसरमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन र मुलुकको आर्थिक विकासमा मेलाले महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो।
मेलाले स्वदेशी तथा विदेशी व्यवसायहरूबीच व्यापारिक सम्बन्ध विस्तार गर्ने, लगानी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने हामीले अपेक्षा गरेका छौँ। मेलाको अवसरमा विभिन्न देशका व्यापारिक प्रतिनिधिहरूसँग भेटघाट र छलफलले द्विपक्षीय व्यापार र लगानीका अवसर सिर्जना गर्नेछ भने नेपाली उत्पादनलाई क्षेत्रीय र अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलासँग जोड्न सहयोग पुर्याउनेछ। नेपाल उद्योग वाणिज्य महासङ्घले यस मेलालाई वार्षिक क्यालेन्डरको हिस्साको रूपमा लिएर 10औं संस्करणसम्म आइपुगेको छ। अबका दिनमा यसलाई थप परिष्कृत र परिमार्जन गरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको ब्रान्डिङ गर्नुपर्ने जरुरी छ।
नेपाल, चीन र बङ्गलादेशका 120 बढी स्टल रहेको मेलामा विभिन्न देशका व्यापारिक प्रतिनिधिहरूसँग हुने भेटघाट र छलफलले द्विपक्षीय व्यापार र लगानीका अवसरहरूका बारेमा पनि छलफल हुने आयोजकले जनाएको छ। अवलोकन गर्नेहरूका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको मेलामा नेपाल स्थित थाइल्यान्ड, इजरायल र युएईका राजदूत एवं अन्तर्राष्ट्रिय श्रम संगठनका क्षेत्रीय निर्देशक तथा अमेरिका, रुस, पाकिस्तान, बङ्गलादेशका राजदूतावासका आर्थिक मामिला प्रमुखहरूको समेत सहभागिता रहेको थियो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।